हामीलाई तपाईँहरू पनि यस्तो हो भने थाहा पाएको भएदेखि खाना होइन, तपाईँहरूलाई हामी गु खुवाउँछौँ।
काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेन्द्र शाह हुँदादेखि नै पशुपति क्षेत्रका कतिपय व्यथितिहरू विरुद्ध महानगरपालिकाले कदम चालेको थियो।
पशुपतिको कुनै एउटा क्षेत्र स्वाभाविक रूपमा फर्कनको लागि सुरुवात भइरहेको छ, यो चाहिँ एउटा सुखद पक्ष।
दर्शकवृन्द, यही नजिकै काठमाडौँ महानगरपालिकाले केही समय अगाडि पशुपति धर्मशालाको विषयमा पनि त्यहाँ पनि भएका कतिपय सिन्डिकेटका कुरा, अनाधिकृत संरचनाका कुरा र अतिक्रमणका कुरामा एक्सन लिएको थियो भने अहिले यो पशुपति क्षेत्र नजिकै यो जुन जय महाकाल युवा समूहले सञ्चालन गरेको निशुल्क भोजन यो कक्षमा डोजर चलेको छ।
यस्तै रहेछ तपाईँहरूको शासन। त्यही भएर तपाईँहरूलाई यो जनताले हिजोको दिनमा तपाईँहरूलाई लखाटेका रहेछन्।
सब पैसामा बिकेका हुन् भन्ने कुरा पनि हामी सबैलाई जानकारी गराउन चाहन्छौँ। सत्कर्मको काम कसैले गरेनन् सर यहाँ।
हजुर, अहिले त सङ्घीय सरकारमा बालेन्द्र शाह हुनुहुन्छ, लगायत यो क्षेत्रमा काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारले मिलेर एउटा सुन्दर संरचना बनाउँदैछन्।
पोखरी सहितको पार्क बन्दैछ। यो वालहरू पनि यहाँको अब पशुपतिलाई सुहाउँदो मौलिकतासँग जोडेर हामी बनाउँदैछौँ।
हजुर।
त्यस कारणले पनि यो खाली त हुनु नै थियो।
दर्शकवृन्द, यति बेला पशुपति क्षेत्र परिसरभित्र डोजर चलिरहेको छ।
यो देशमा विधि छ, यो देशमा राज्य छ। हेर्नुहोस्, भन्नलाई वाक स्वतन्त्रता छ, जे पनि भन्न पाइएला, त्यसलाई पुष्टि पनि गर्नुपर्ने होला।
मान्छे खान पाएन भने त मर्दो रहेछन्। हो त, मान्छेहरूलाई चाहिँ बचाएर विकास गर्ने हो कि यो बचाउने ठाउँलाई चाहिँ बन्द गरेर?
अहिले डोजर चल्दैछ, त्यसो भए केमा चल्दैछ तपाईँहरूको संरचनामा?
हाम्रो संरचनामा डोजर चल्दैछ त अब हामी सहमति पनि छैनौँ।
तपाईँहरू सहमति हुनुहुन्छ यसमा? तपाईँहरूले सूचना दिँदाखेरि उहाँहरूले अटेर गर्नुभयो, हट्नुहोस् भनेर रिक्वेस्ट गर्नुभयो।
तर त्योभन्दा पनि असाध्यै त्यो नगरेको भए त आज यो परिस्थिति नै आउँदैन नि।
यो दृश्य हो पशुपति क्षेत्रभित्रको, पशुपति क्षेत्र परिसरको, जहाँको अवैध संरचनाहरू नहटाइसकेपछि महानगरपालिकाले एक्सन लिएको छ, पशुपति क्षेत्र विकास कोषले एक्सन लिएको छ र अहिले भने यो ठाउँ क्लियर भएको छ। क्षणभरमा यति ठुलो बिल्डिङ महानगरपालिकाले क्लियर गरेको छ।
सुभाषे मुर्दाबाद, तँलाई भारी पर्छ। मूर्ति चोर हो,
नमस्कार, म कृष्ण कटेल। पशुपति क्षेत्रमा फेरि महानगरपालिकाको डोजर देखिरहेका छौँ, महानगर प्रहरी बल देखिरहेका छौँ, नेपाल प्रहरी लगायत पशुपति क्षेत्रका पदाधिकारीहरू हुनुहुन्छ।
तपाईँहरूलाई यत्रो यत्रो वर्दी यो सरकारले होय गर्न दिनुभएको रहेछ। अस्ति जेन्जी आन्दोलनमा
जेन्जी आन्दोलनमा महाकालले तपाईँहरू पुलिसहरूलाई भात खुवाएर बचाएको हो।
कमिसन दिएन
महाकालले भात खुवाएर बचाएको कति चौकीको पुलिसहरूलाई।
भनेर यसो गरे हो। हामी विकास कोषलाई कमिसन दिँदैनौँ। विकास कोष कमिसन खोज, विकास कोष खारेज गरौँ। विकासको नाममा यस्तो गर्न पाउँदैन। कमिसन दिएन अवैधानिक भएपछि आज 1045 दिनसम्म किन आएन यिनीहरू?
कसरी अवैधानिक हुन्छ यहाँ?
हजुर
कमिसन खोजेको थियो। 1045 दिनसम्म अब हामीले गरेर बसेको थियौँ भने किन आएन यिनीहरू?
सर नमस्ते। हजुर, कुन भूमिकामा हुनुहुन्छ सर तपाईँ?
नमस्ते, म कार्यकारी निर्देशक, म सुभाष चन्द्र जोशी।
शुभ नाम सर? ए, निशुल्क भोजन गराउने होइन, एकदमै परोपकारी काम गर्ने संस्थालाई पनि तपाईँहरूले किन लहर्दै हुनुहुन्छ?
यसलाई यसरी बुझौँ, जुन कुरा जे कुराको लागि हो त्यही नै हुनुपर्छ होइन।
हजुर
हामीले यो नयाँ कुरा गरिरहेको होइन।
हजुर
तपाईँले हेर्नुभयो भने यो पवित्र पाशुपत क्षेत्र युनेस्को वर्ल्ड हेरिटेज साइटभित्र पर्छ र यो बनकाली जुन धर्मशाला छ यो अलि अगाडि चाहिँ नि जीर्णोद्धार, यो भूकम्प गएपछि चाहिँ जीर्णोद्धार गर्नुपर्ने परिस्थितिमा थियो र यो अहिले जुन यो टहरो बनिरहेको अनाधिकृत संरचना छ यहाँ त यो भनौँ न के भन्छ, यो यसको सौन्दर्यीकरण गर्नुपर्ने छ।
हजुर हजुर
पुरातात्विक रूपमा यो जे थियो त्यही संरचना बनाउनु पर्ने छ। र यो तपाईँले अहिले यो सुन्दा असाध्यै मिठो सुनिन्छ होइन, तर उहाँहरूले अनुमति लिनुभएको छैन एउटा कुरा होइन, यो त्यसै कारणले यो अनाधिकृत हो।
हजुर।
अर्को कुरा भनेको चाहिँ खालि यो चाहिँ भोजन खुवाउने मात्र कुरा होइन। हेर्नुहोस्, यो सहयोगापेक्षी मुक्त, यो सडक मानव मुक्त क्षेत्र भनेर पशुपतिलाई धेरै अगाडि नै घोषणा गरिएको छ। तर हामीले चाहिँ नि उहाँहरूलाई जस्तो सडकमा अहिले पनि मान्छेहरू हुनुहुन्छ, के उहाँलाई चाहिँ नि एक गाँस खुवाउँदैमा मात्र हाम्रो भूमिका सकिन्छ त? सकिँदैन। त्यो कुरा हाम्रो पनि दायित्व छ होइन। अहिले हामीले महानगरपालिकाले र विशेष गरेर यो मानव सेवा आश्रमसँग मिलेर अहिले हामीले खालि यो खुवाउने मात्र होइन, उहाँहरूलाई यहाँबाट रेस्क्यु गरेर लैजाने र उहाँहरूलाई चाहिँ नि परिवार मिलनसम्म र उहाँहरूको स्वास्थ्य उपचारसम्म हुने तरिकाले अहिले हामीले त्रिपक्षीय एमओयु गरिसकेको परिस्थिति छ। अहिले हामीले नै यो तिलगङ्गा क्षेत्रमा एक दुई दिनमा हाम्रो आफ्नै होल्डिङ सेन्टर पनि सुरु हुँदैछ, जहाँबाट हामीले यो
भनेको पशुपति क्षेत्र परिसरभित्र माग्ने पनि निषेध हुनेछन् र निशुल्क भोजन सेवा गराउँछु भन्नेहरू पनि निषेध हुनेछन्।
निःशुल्क भोजनहरू गराउन पाइन्छ हजुर। तर त्यो के भने जस्तो तपाईँले हेर्नुभयो भने यहाँ चाडपर्व अरू विशेषमा निःशुल्क भोजन भण्डारहरू लाग्ने गर्छ।
हजुर हजुर।
तर एउटा चाहिँ नि अमुक कुनै संस्थाले चाहिँ निःशुल्क भोजनको नाममा कुनै एउटा संरचना ओगटिरहने होइन, अनि त्यहाँ चाहिँ।
अलिकति हामीले चाहिँ नि यसो नगरौँ है भनेर भन्दाखेरिमा चाहिँ नि अनौपचारिक रूपमा चाहिँ नि अब हिजोकै परिस्थितिमा तपाईँले हेर्नुभयो भने हामीले यो चाहिँ उहाँहरूलाई हामीले धेरै 18 गते चाहिँ नि हामीले गोरखापत्र मार्फत सार्वजनिक सूचना जारी गरेर यो अनाधिकृत संरचना यदि अनुमति छ भने त्यो ल्याउनुहोस्, होइन भने अनाधिकृत संरचनाहरू चाहिँ नि हटाएर सहयोग गरिदिनुहोस् भनेर उहाँहरूलाई भनिसकेका छौँ। त्यो बिचमा उहाँहरूले हामीलाई चाहिँ नि तर्साउने, धम्काउने अथवा नमान्ने, अटेर गर्ने गर्नु, उहाँहरूलाई हामीले असाध्यै नम्र भाषामा चाहिँ नि यो हजुरले सहजीकरण गरिदिन पर्यो। हजुर हामी किनभने अन्य क्षेत्र त हामी आफूले पनि गर्दैछौँ होइन। र त्यस कारण मैले अघि तपाईँलाई भनिहालेँ, हामीले जुन तरिकाले काम गर्न खोजिरहेको छौँ।
यस्तो दिन फेरि नआउला भने तपाईँहरूले नसोच्नुहोस्। जनतालाई तपाईँहरूले खुसी राख्नु सक्नुभयो भने तपाईँहरू पनि खुसी हुनुहुन्छ। यसरी 10जना 50जना युवाहरू लिएर आउने, यसरी 50जना सरकारी मान्छे लिएर आएर यसरी एउटा सत्य कर्म गरेको मान्छेहरूलाई हात हाल्न थाल्नुभयो भने तपाईँहरूलाई पनि ठाउँ ठाउँबाट फेरि हामी पनि लखाट्नको लागि बाध्य हुनेछ। तपाईँहरूलाई
वडा नम्बर 8 का अध्यक्षज्यू आसमान सङ्गत यो फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर। किन तपाईँहरूले निःशुल्क भोजन सेवा गराउने यति सुन्दर शब्द, यति पवित्र शब्द त्यो संस्थालाई यहाँबाट लखेट्नुभयो नि त?
संस्थालाई हामीले लखट्याएर पशुपति क्षेत्र विकास कोषले आफ्नो पेरिफेरीभित्रको ठाउँ यो अनधिकृत रूपमा कब्जामा रह्यो भन्ने कुरा उहाँहरूले पत्राचार गरिसके पछाडि काठमाडौँ महानगरपालिका सहयोगी भूमिकामा आएर खाली गराएको,
हजुर हजुर हजुर। भनिसकेपछि पशुपति क्षेत्र विकास कोषलाई महानगरले सहयोग गरेको मात्रै हो।
सहयोग गरेको पक्कै।
अब यो ठाउँमा के हुँदैछ त? खास महानगरकै बजेटमा बन्दैछ भन्ने सुनिएको छ, तपाईँ यो क्षेत्रकै अध्यक्षज्यू हुनुहुन्छ।
यो बङ्गाली धर्मशाला, पुरानो धर्मशाला, यो पुनर्निर्माण काम अगाडि बढिरहेको छ।
हजुर।
यो क्षेत्रमा पनि यो पार्क, पोखरी सहितको पार्क बन्दैछ।
विकास कोषको सचिव डाक्टर मिलन हुनुहुन्थ्यो पहिले, उहाँले आएर हामीलाई ल सहकार्य गरौँ, यो पशुपतिलाई कसरी हुन्छ भोगमुक्त राष्ट्र बनाऊ, यो मन्दिरमा त जो आए पनि धनिक आए मात्रै होइन, गरिब आए पनि एउटा भोकले आए पनि त्यसको भोग मेटोस् भन्दाखेरि हामीले उहाँसँग समन्वय गरेर आज 1045 दिनसम्म हामीले खाना निरन्तर खुवाएर आइरहेका थियौँ। बिहान 100जना, बेलुका 100-150जना मान्छे र अहिले विभिन्न हामीले 45 जिल्लामा हामीले जब कोरोना भाइरस लाग्यो यो सरकारले खुवाउन सकेको थिएन, त्यहाँदेखि हामीले यो जनताहरूलाई 42 जिल्लामा यो काठमाडौँमा मात्रै हामीले 17,000 नागरिकहरूलाई खाना खुवाउन सफल हुँदै आइरहेका थियौँ। र उहाँहरूले भन्नुभएको थियो, ए तपाईँहरूलाई यहाँबाट हटाउँछ है भन्दाखेरि भन्नु, तपाईँहरूले हटाउने मात्रै ठुलो कुरो हो कि यो मानव जातिलाई साँच्ची नै भोकमुक्त पार्ने ठुलो कुरो हो, गर्नु भन्नुहोस्, कसलाई गएर भन्नुपर्छ भन्दाखेरि उहाँहरूले संस्कृत मन्त्रालयमा गएर तपाईँले कागज ल्याउनुपर्छ भन्दाखेरि अहिले पनि विकास कोषमा गएर हेर्नु भने 10-12वटा संस्कृत मन्त्रालयबाट कागज ल्याएर हामीले दिएका छौँ। यो महाकाललाई हटाउने होइन कि हो, संरचना हुनुपर्छ, विकास हुनुपर्छ। हो त विकास सँगसँगै मान्छे पनि त बाँच्नु पर्यो नि, मान्छे भएन भने तपाईँहरूको विकास कसले देख्छ? हामीलाई एउटा सानो स्थान दिनुहोस् भनेर हामीले कुरा चलाइराखेका थियौँ। अहिले भर्खर पनि हामी संस्कृत मन्त्रालयमा उहाँहरूले भन्नुभयो तपाईँहरूलाई 4-5 दिन केही पनि गर्दैन, तपाईँहरूको यो सामान निकाली प्रबन्ध गर्नुहोस्, 4-5 दिनपछि एक महिनापछि फेरि तपाईँहरूसँग सहकार्य गर्छौँ भन्दाखेरि हामी पनि ल हुन्छौँ, हामी पनि यो सामान सारेर 4-5 दिनभित्र हामी छोडिदिन्छौँ भनेर हामी अहिले भर्खर मन्त्रालय पुगेर आएर कागज प्रक्रियाहरू सबै लिएर आएर उहाँ बुझाएर आएका थियौँ। र आज यिनीहरूले आएर 81 यो पशुपतिनाथमा हाम्रो वैदिक सनातनको यो धरोहर हो, यो धरोहरलाई पनि अब एकचोटि बिगारेर नष्ट पार्यौँ भने साँच्ची नै यो देशमा धर्म सिद्धिन्छ भनेर उहाँहरूको सोचमा रहेछ। उहाँ तपाईँहरू सबै पत्रकार साथीहरू आउनुभएको छ, उयो दक्षिण गेटमा जानुहोस्, एउटा पार्किङको छेउमा जानुहोस्, ठुलो शिवलिङ्ग छ, ठुलो शिवलिङ्गमा त्यहाँ गु पनि हगेका छन्, त्यहाँ पिसाब पनि फेरेका छन् र विभिन्न फोहोरहरू त्यहाँ थुपारेका छन्। हो त्यस्तोलाई चाहिँ हामीले हेरौँ न, हो यो आराध्य देव पशुपतिनाथलाई सिगारौँ न भनेर हामीले उहाँहरूलाई सल्लाह सुझाव गर्दाखेरि यिनीहरू त ए हो, यिनीहरू त साँच्ची नै एउटा समाजलाई राम्रो गराउने रहेछ भन्ने यहाँ कुकर्म भएका मान्छेहरू पद अधिकारीहरू भएर आएका रहेछन्। र यतापट्टि साइडमा फोहोर हिजो रातभरि थुपारेको थियो, यहाँ फोहोर गनाएर विभिन्न मान्छेहरूले त्यसको रिया सुँघ्दै हिँडेर बिरामी हुन्छन् भनेर हामीले एउटा नागरिकको आवाजबाट यो पशुपति विकास कोषमा यस्तो फोहोर भइरहेछ है भनेर हामीले एउटा पेजमा हालेका थियौँ र हो त्यो भाइरल भएछ र यिनीहरूलाई गाह्रो भयो रे।
2000 यसरी रेटमा यिनीहरूले पशुपति विकास कोषलाई 2 नम्बरी यिनीहरूले गलत गरेका छन्। यिनीहरूलाई धेरै भारी पर्छ, यिनीहरूलाई धेरै भारी पर्छ। यो पशुपति विकास कोषमा यहाँ हेर्नुहोस्, बाहिरबाट कोही आयो भने 1100, 1500, 2500, 5000 लिन्छन् यिनीहरूले। यही हो पशुपति विकास कोषको। पशुपति विकास कोषलाई खारेज गर।
तपाईँ आफैमा वास्तवमा एउटा सफल वडाध्यक्ष, किनभने धेरै सम्पदाका कुरा, फल्चाका कुरा, पोखरीका कुरा, हिटीका कुरा धेरै काम गर्नुभएको छ, तर तपाईँ गाँजासँग हार्नुभयो क्या हो? किनभने यहाँ त गाँजाको अनेक हुन्छ भन्छन् त।
त्यो यस्तो छ, एउटा वडाको वडा अध्यक्षले के के कुराको जिम्मा लिने भन्ने विषय रहला। गाँजाको कुरा, मानव तस्करीका कुरा एउटा वडाको वडा अध्यक्षको जिम्माभित्र पर्ने कि नपर्ने भन्ने विषय रहला। तर पनि पशुपतिभित्र हुने यस्ता अनधिकृत अनैतिक कर्महरूको लागि हामी नेपाल प्रहरीसँग मिलेर यसको पनि प्रक्रिया अगाडि बढिसकेको छ। केही दिनमा
भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 लगायत पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी बिचको समन्वयको अभावले हो यो कतिपय कुराहरू सुनिएका। माग्नेबाट पनि कति पैसा उठाउने रे, गाँजाका कुरा छन्, बेचबिखनका कुरा छन् यहाँ।
अभाव भन्दा यस्तो कुरा यस्तो छ, यो भगवान् पशुपतिनाथ भन्ने बित्तिकै स्वाभाविक रूपमा तपाईँले भनेकै पदार्थहरू यहाँ सेवन गर्दा पनि तृप्त हुने मान्छेले एउटा यसलाई पनि प्रसादकै रूपमा लिने ठाउँ यो। तर त्यही चिजको सेवन अलि बढी हुँदै गर्दाखेरि त्यसले गलत हुने कारणले हो, होइन?
हो।
त्यसै अहिले हामीले यसको नियन्त्रणको लागि नेपाल प्रहरी, पशु क्षेत्र विकास कोष, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 लगायतको यहाँको सङ्घ संस्थाहरू सबै मिलेर चाहिँ यसको लागि एउटा टिम बनेर काम अगाडि बढिसकेको छ। हामी केही दिनमा यसको पनि परिणाम तपाईँहरूलाई देखाउँछौँ।
एकदमै। अन्त्यमा अहिले सङ्घीय सरकारमा हिजोसम्म तपाईँसँगै सहकार्य गर्ने मेयर प्रधानमन्त्री हुनुहुन्छ। अब त महानगरपालिकाले धेरै फाइदा, मतलब एक किसिमको विकासको कुरामा त फाइदा लिन सक्ला नि त सङ्घीय सरकारबाट।
पक्कै पनि सकिन्छ भन्ने आशा छ, होइन?
त्यसको लागि पहल कदमी गर्नुभएको छ तपाईँहरूले।
पक्कै पनि यहाँ पशुपतिमा गर्नुपर्ने विषयमा सामान्य प्रधानमन्त्रीज्यूलाई केही कुराहरू सल्लाह सुझाव अनुरोध हामीले गरेका छौँ। संस्कृति मन्त्रीज्यूलाई पनि पठाएको छु। पक्कै पनि अब यो पशुपति स्थानीय निकायको या पशुपति क्षेत्र या नेपाल सरकारको मात्र होइन, समस्त हिन्दू धर्मावलम्बीहरूको भएको कारणले यसलाई राम्रो बनाउनलाई, यसलाई राम्रो बनाउँदै गर्दा, यसको राम्रो हुँदै गर्दा समग्रमा देशको नै नाम रहने, इज्जत रहने भएको कारणले यो बनाउनु सबैको कर्तव्य हो।
हो, यो बिचौलिया मुक्त हुनु पर्यो होइन? हो।
सबै मिलेर काम गर्छौँ।
हस्, धन्यवाद हजुर। हस्, धन्यवाद।
हस्, नमस्कार।
होइन र?
हो,
किनभने आज यहाँ जति छौँ यो त राज्यको निकाय नै छौँ होइन। महानगर राज्यको एउटा संरचना पर्छ, पशुपति क्षेत्र विकास कोष त्यही राज्यको संरचना हो, पुलिस त्यही संरचना हो। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ नि कसैको चाहिँ नि हटाइदिने गर्ने भन्दा पनि यो जुन स्वरूपमा थियो त्यो स्वरूपमा फर्काउनको लागि कार्य प्रारम्भ गरेर होइन।
कस्तो स्वरूपमा फर्काउँदै हुनुहुन्छ? यहाँ के बनाउँदै हुनुहुन्छ तपाईँहरूले?
यहाँ चाहिँ नि अब जस्तो यो पछाडि तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको यो के अरे धर्मशाला हो, यसलाई बनकाली धर्मशाला भनेर भनिन्छ भने यसको अगाडिको प्राङ्गण चाहिँ पोखरी सहितको सौन्दर्यीकरण एकदमै भक्तालुहरू तीर्थयात्रीहरू आउँदाखेरिमा एउटा आनन्दित होस् भन्ने तरिकाले हामीले यो सुरु गरेका छौँ। तपाईँले देख्नुभयो होला हिजोसम्म यो हाम्रो यो चाहिँ नि तपाईँको दाहिनेतिर रहेको क्षेत्रमा पनि हिजोसम्म फोहोरको डङ्गुर देखिएको थियो। अहिले हामीले त्यसलाई पनि व्यवस्थापन गरेर होइन, किनभने यो क्षेत्र चाहिँ काठमाडौँ महानगरपालिकाले विशेष गरेर सौन्दर्यीकरणको लागि उनीहरू आफ्नो प्रक्रियामा गइसकेको स्थिति छ होइन। क्षेत्र विकास कोषले त्यसको लागि उहाँहरूलाई अनुमति दिइसकेको परिस्थिति छ। त्यही भएर मैले फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने हामीले चाहिँ यो अनाधिकृत अनुमति नलिकन ठाउँ ओगटेर यो बसेका चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो जानुस् भनेर अथवा चाहिँ नि यसलाई सहजीकरण गर्नुहोस् भनेर नमान्दाखेरको यो हामीले गरेको एक्सन हो र यही तपाईँहरूकै यो सञ्चार माध्यम।
उहाँहरूले त भन्दै हुनुहुन्छ त तपाईँहरूलाई कमिसन नदिएकोले यस्तो भयो भन्दैछन् कि यो के आरोप हो कि के हो?
अब त्यो त हेर्नुहोस्, त्यो चाहिँ नि कति त्यो त्यस्ता कुराहरूको त अब हामीसँग कुनै उत्तर छैन होइन। तपाईँले देखिरहनु भएको जुन अहिले देखिरहनुहुन्छ राज्यको संरचना छ कि
अहिले भर्खरै मात्र यो टहरा त छँदैछ, अगाडिको जुन सिमेन्टेड र भनौँ अथवा इँटाले नै बनेको यो संरचना जुन घरै थियो होइन, त्यो त उनीहरूले बनाएको होइन होला, पशुपतिकै सम्पत्ति होला।
त्यो पनि पुरातात्विक हिसाबले थिएन, त्यो संरचना भत्काउनु नै पर्ने हो, किनभने त्यो संरचना पनि पछि बनेको संरचना हो र त्यो संरचना पनि यो सौन्दर्यीकरण अन्तर्गत यो चाहिँ नि बगैँचा लगायत पोखरी लगायतको निर्माण हुनेमा पर्छ। त्यस कारणले गर्दा त्यही सहजीकरण उहाँहरूले त्यसमा पनि एउटा चाहिँ नि भनौँ न अब त्यो कब्जा भन्ने शब्द त अलिक गलत हुनसक्छ, त्यसमा पनि उहाँहरू बसिरहनु भएको थियो। उहाँहरूलाई चाहिँ नि अहिले हामीले होइन नगर प्रहरी, नेपाल प्रहरी लगायत
उहाँहरूले त्यो निःशुल्क भोजन मात्रै गराउनुहुन्थ्यो कि अरू क्रियाकलाप जुन पशुपति क्षेत्र विकास कोषलाई पच्चे हुन्न थियो त्यस्तो केही हुन्थ्यो?
अब जस्तै यहाँ दान दक्षिणा लगायतका अरू क्रियाकलापहरू पशुपति क्षेत्र विकास कोषको तपाईँको स्वीकृति बाहेक लिन पाइँदैन होइन। उहाँहरूले तपाईँले हेर्नुभयो भने यही क्षेत्रमा दान पेटिकाहरू राखेर उहाँहरूले चाहिँ पैसा उठाउनु, त्यसको रेकर्ड पनि छैन। गर्नुहोस्, जस्तो तपाईँले कामहरू गर्न पाइले एउटा कुरा त यहाँ उहाँहरूले अनुमति नै लिनु भएको थिएन। अब राज्यलाई उहाँले कतिको पारदर्शी, उहाँले पारदर्शिताको कुरा हामीलाई गर्नुहुन्छ, उहाँको पारदर्शिताको कुरा खैर उहाँहरूको कुरा होला, त्यस कारणले गर्दा अब मैले अहिले भनिहालेँ, उहाँले त्यो यो जस्तो यो डोनेसन बक्सहरू राखेर चाहिँ नि त्यो गर्ने, त्यो त यो भित्रको मापदण्डमा पर्दैन होइन। कोषको पनि आफ्नो मापदण्ड छ, यहाँका नीति छन्, थिति छन्, त्यसै कारणले गर्दा त्यो अनुसार नभएको कारणले गर्दा हो।
हुन्छ, जे होस् भनिसकेपछि यो ठाउँमा तपाईँहरूले पुरानै मौलिक परम्परा अनुसारको र पशुपति क्षेत्र
असाध्यै हो। केही महिनापछि अब मलाई लाग्छ 1-1.5 महिनामा हामी यो कार्य सुरु गर्छौँ।
यो सङ्घीय सरकारको बजेट पशुपति क्षेत्र विकास कोषको बजेटले हुँदैछ कि काठमाडौँ महानगरपालिकाको?
यो काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्र विकास कोषसँगको समन्वयमा र स्वीकृतिमा महानगरपालिकाले काम गर्दैछ यसमा।
हवस्, धन्यवाद सर। हवस्, धन्यवाद सर।
हस्, धन्यवाद।